बारेमा केही पनि भन्न चाहन्न, किनकि फर्स्ट अफ अल त यो उल्झन मुभी जुन राजु सरको मलाई स्क्रिप्ट नै मन परेको हो। स्क्रिप्ट ओभरअल सुनेपछि एउटा सस्पेन्सियस पार्ट के छ भनेदेखि उल्झनमा गर्ने हरेक क्यारेक्टरहरूले पोर्ट्रे गर्ने त्यो चाहिँ एउटा हाम्रै फिल्मको कोही एउटा पात्रसँग रिलेटेड छ कि। उहाँले मलाई, म नाम खुलाउन चाहन्न, मेरो दुईजना को एक्टरमा चाहिँ एकजनाले भन्नुभएको थियो कि रजनीजी, यो तपाईँ जुन स्क्रिप्ट, तपाईँले जुन क्यारेक्टर गरिरहनु भएको छ, जुन क्यारेक्टर मैले गरिरहेको छु चाहिँ मेरो लाइफमा भोगेको घटना हो भन्नुभयो। त्यसमा चाहिँ म I'm so much excited, किनकि योभन्दा अगाडि गरेको हरेक प्रोजेक्टहरूमा मैले एउटा स्क्रिप्ट राइटरले इमेजिन गरेको स्क्रिप्टमा क्यारेक्टर गरिरहेको थिएँ। त्यसपछि मलाई फिल भयो ओके गरौँ न त, कतिसम्म जस्टिफाई गर्न सक्दो रहेछु। र मेरो क्यारेक्टर हेरेपछि तपाईँहरूले मलाई एकदमै गाली गर्नुहुनेछ, त्यो चाहिँ मलाई थाहा छ, किनकि मेरो क्यारेक्टर नै त्यस्तो छ। अब माया हुँदा हुँदै हुँदा हुँदै पनि लास्टमा यस्तो प्रुफ हुन्छ कि बाहिरबाट हेर्दाखेरि यस्तो गाली गर्ने, तर पनि लास्टमा गएर म सबैको प्रिय पात्र नै बन्नेछु, त्यो नै भन्न चाहन्छु र तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दछु। Thank you.
हाम्रो छोटो सर्ट नोटिसमा यसरी यहाँहरूको उल्लेख्य उपस्थितिले हामीलाई धेरै नै हौस्याएको छ र यहाँहरूलाई म यस हाम्रो यो उल्झनको शुभमुहुर्त कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
सुचित्रा दिदी नै आउनुभयो।
अब फिल्मको विषयमा भन्नुपर्दा चाहिँ पछाडि मलाई भन्दा पनि अझ बढी डाइरेक्टर साहबले अब पछि विषयवस्तु के भन्ने त खुलिहाल्यो। अब अरू कुराहरू चाहिँ फिल्मको विषयमा डाइरेक्टर साहबले बोल्नुहुन्छ। यति भन्दै पुनः यहाँहरूलाई एकपटक फेरि स्वागत गर्दै हस्, धन्यवाद।
चलचित्र उल्झन एउटा म युरोप जाने क्रममा मैले जुन युरोपमा या अन्य देशहरूमा एकजना कोही मान्छेले सपना बुनेर एउटा युरोप गइसकेपछि अथवा कुनै पनि देश आफ्नो देश छोडेर गइसकेपछि त्यहाँ भोग्नु परेका पीडाहरू, त्यस पछाडि परिवारसँगको सम्बन्ध, नेपालको परिवारसँगको सम्बन्ध, त्यो दूरी र आफ्नो सपना पुरा भएर आइसकेपछि, फर्केर आइसकेपछि परिवारसँगको चाहिँ त्यो रिलेसन, त्यो ग्याप डिस्टेन्स भएको बेलामा चाहिँ जुन दरारहरू, त्यसलाई मुख्य विषय बनाएको छु। चलचित्र हामी आजबाट सुटिङमा जाँदैछौँ। चलचित्रलाई सरस्वती भन्दा यसलाई पारिवारिक चलचित्र भन्न रुचाउँछु म। यही नै हो विशेष गरी। हस्, धन्यवाद।
हामी सधैँ चलचित्रमै अल्झिने उल्झनमै छौँ। चलचित्र क्षेत्रमा कस्तो खालको चलचित्र बनाउने भन्ने कुरोकै हामी उल्झन रहेको अवस्थामा विदेशमा रहेका नेपालीहरूको, विदेशमा बसेका नेपालीहरूको कथामा बन्न लागेको यो कथाले साँच्चीकै विश्व बजारलाई चाहिँ समात्नेछ। बाहिर रहेका नेपालीहरूले मन पराउनेछ, सबैका कथा व्यथाहरू यसमा रहनेछ र चलचित्र उल्झन भोलि सबैका देशमा सबैले मेरो चलचित्र भनेर बुझ्नेछ भन्ने मलाई लाग्छ। र शुभकामना छ राजुलाई, उसले नियमित रूपमा चाहिँ विभिन्न विषयवस्तुलाई लिएर फिल्महरू बनाइरहेको छ पछिल्लो समयमा। चलचित्र निर्देशक समाजको सहकोषाध्यक्ष राजु भाइ र चलचित्र निर्देशक समाजको तर्फबाट पनि हार्दिक शुभकामना, बधाई र एउटा संस्थाको तर्फबाट कुनै पनि साथ सहयोग चाहिएको खण्डमा निर्देशक समाज पनि यति बेला तयार छ भन्दै चलचित्र उल्झनका सम्पूर्ण परिवारलाई हार्दिक शुभकामना, बधाई र शुभेच्छा। धन्यवाद।
शीर्षक उल्झन भन्ने यो जहाँसम्म लाग्छ राजुजीले छोटकरीमा भन्दाखेरि चाहिँ एउटा दैनिक जीवनमा घटिरहने घटनाहरूलाई नै विशेष रूपमा उठाउनु भएको जस्तो मैले मानेको छु। र जस्तै विदेशमा जाँदाखेरि त्यो समय ग्याप, जुन किसिमको एउटा कन्फ्लिक्ट आउँछ परिवार समाजमा, त्यो चिजलाई चाहिँ मलाई अलिकति उहाँले सुनाउनु भए अनुसारले चाहिँ के भन्दाखेरि त्यसलाई सन्देशमूलक हिसाबले चाहिँ एउटा परिवारमा सही म्यासेज जाओस्, समाजमा सही म्यासेज जाओस् भन्ने किसिमको एउटा विषयवस्तु उठाउनु भएको छ र उहाँ र म पनि यसमा यो विषयवस्तुमा हामी बसेका छौँ। मलाई जहाँसम्म लाग्छ एउटा यो आम पब्लिकको हरेक पात्रको मनमा चाहिँ छुने किसिमको एउटा शीर्षक भएको हुनाले अवश्य पनि त्यसले केही न केही समाधान निक्लिन्छ, उल्झनमा परेका परिवार समाजहरूलाई चाहिँ एउटा कुनै बाटो दिन्छ भन्ने कुरो म विश्वस्त छु र सम्पूर्ण म यसमा काम गर्ने टेक्निसियन प्राविधिकहरू कलाकारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
मेरो भूमिका अलिकति कम्प्लेक्स छ। त्यो भूमिका चाहिँ हामीले बेनीजीले गर्दै हुनुहुन्छ। मैले चाहिँ यहीँ एज अ नेपालकै एज अ के भन्छ, नेपालकै नर्मल भूमिका गर्ने लभर बोयको गर्दैछु। लभर बोय साथै लभरमा पीडा भएको, पछि त्यसपछि फेरि सेम गर्ललाई फेरि माया गरेको, फेरि पनि माया नपाएको, विभिन्न किसिमको कन्फ्लिक्ट छ मेरो भूमिकामा। डिफ्रेन्ट खालको भूमिका छ। अब योभन्दा अगाडि तिन घुम्ती गरेको थियो, अलिकति डिसेन्ट तरिकाको थियो भने यसमा पनि अलिकति हल्का एङ्गर साथै डिसेन्ट कम्प्लेक्स टाइपको भूमिका गर्दैछु। तपाईँहरूको साथ सहयोग साथै ब्लेसिङ दिइराख्नु होला। सो मैले पनि यसमा राम्रो तरिकाले काम गर्ने कोसिस गर्छु। Thank you so much.
यो उल्झन भनेको छ जुन एक नेपाली विदेश जान्छ, के को लागि जान्छ, ऊ चाहिँ कहिलेकाहीँ नबुझिकन विदेश गएको हुन्छ र त्यो विदेशमा उसले पाउने पीडाहरूलाई चाहिँ यसमा हामीले बताउन खोज्दैछौँ यो उल्झन नामले होइन। तर विदेश जानु त्यति जति सजिलो छ नि, त्यहाँ गएर त्यहाँको स्थितिसँग घुलमिल हुनु त्यत्तिकै गाह्रो छ। मान्छेहरू सोध्छन् युरोप गएर यस्तो गरौँला उस्तो गरौँ, तर त्यो छैन। त्यहाँका स्थितिहरू नबुझिकन जानाले चाहिँ धेरै गाह्रो आउँछ आफ्नो जीवनमा। जबकि कुनै मान्छे आफ्नो युरोपको भिसा लायो भन्दैमा घर परिवार चट्ट छोडेर टक्क उतातिर जान्छ, तर उताको दुःख गर्दाखेरि चाहिँ आफ्नो परिवार त्याग्नुपर्ने हुन्छ कुनै समय। ती चिजहरूलाई नै यस उल्झनमा चाहिँ हामीले देखाउन खोजेका छौँ र ऊ घर फर्किँदाका दिनहरूमा उसका परिवारसँग कस्तो किसिमको व्यवहार हुन्छ, यो चिज पनि त्यही मुभीभित्र हामीले चाहिँ कैद गर्न खोजेका छौँ, गर्दैछौँ अब। र तपाईँहरू यहाँ आइदिनु भयो त्यसको लागि धन्यवाद।
सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै यो उल्झनको बारेमा निर्देशकज्यूले भनिसक्नु भएको छ। यो उल्झन चलचित्र तेजेन्द्र कण्डेलजीको प्रस्तुतिकरणमा निर्माण हुँदैछ। तेजेन्द्रजीलाई मैले बेनीजीलाई बेल्जियममा भेटेको थिएँ, उहाँहरूसँग त्यहाँ चिनाजानी भएको थियो। नेपाली चलचित्रप्रति सधैँ सकारात्मक भावना राख्ने, नेपाली चलचित्रको विकास विस्तारमा लागिरहने व्यक्तित्वहरू हुनुहुन्छ। मलाई खुसी लागेको छ उहाँहरूले यो चलचित्र निर्माण गर्दै हुनुहुन्छ। पक्कै पनि ध्रुवजी लन्डनमा बसेर नेपाली चलचित्रको विकास विस्तारमा त्यत्तिकै लागिराख्नु भएको छ। केही दिन अगाडि उहाँलाई लन्डनमा भेटेको थिएँ मैले र उहाँहरूकै पहलमा नेपाली चलचित्रको एउटा अवार्ड पनि सम्पन्न भएको थियो। यस्ता व्यक्तित्वहरूले निर्माण गरेको यो चलचित्रले पक्कै पनि अन्तर्राष्ट्रिय बजारमा पनि महत्त्वपूर्ण योगदान दिन्छ, मैले दिन्छ भन्ने ठानेको छु। अघि बेनीजीले जे भन्नुभयो उल्झनको बारेमा, अहिले नेपाली चलचित्रको क्षेत्र र यो उल्झनको विषयवस्तु एउटै जस्तो लाग्यो। अहिले विदेश जाने भनेपछि केही नबुझिकन नेपालीहरू हामफालिहाल्छन् र त्यहाँ गएर दुःख पाउँछन् र त्यो पीडाको बारेमा उल्झनले बताएको छ। त्यस्तै पीडा नेपाली चलचित्र उद्योगमा पनि छ। केही नबुझिकन नेपाली चलचित्र क्षेत्रमा हामफालिहाल्ने, यहाँ आएपछि चलचित्र निर्माणमा, वितरणमा, प्रदर्शनमा धेरै पीडा छ। त्यो पीडा भोग्ने त्यो उल्झन नेपाली चलचित्र क्षेत्रमा पनि छ। त्यसैले पनि मैले जहिले पनि भन्ने गर्छु, जति पनि नेपाली चलचित्र क्षेत्रमा आउनुहुन्छ, विशेष गरेर निर्माणको क्षेत्रमा, यो नेपाली चलचित्रको क्षेत्र बुझेर आए मात्रै यहाँ सहज छ, अन्यथा यो क्षेत्र अति नै उल्झनको अवस्थामा छ। त्यसले निरन्तर चलचित्र बनाउने निर्माताहरूलाई अझ बढी पीडा थपिएको हुन्छ। किनभने यसमा केही दोष म सञ्चारकर्मी साथीहरूलाई पनि दिन चाहन्छु। केही नबुझिकन यति करोड र उति करोड भनेर यसरी चाहिँ सञ्चार क्षेत्रमा चलचित्रको कलेक्सनको बारेमा आउँछ। त्यो देखेपछि धेरै व्यक्तिहरू यो चलचित्र क्षेत्रमा आकर्षण भइरहेको छ र त्यो आकर्षणलाई सकारात्मक रूपमा होइन कि नकारात्मक रूपमा केही मान्छेहरू त्यस्तै मान्छेको खोजीमा लागिरहेका हुन्छन् र उहाँहरूलाई एउटा सपना देखाइन्छ र त्यो सपना अनुसारको जब उहाँहरू यहाँ आउँछन्, चलचित्र निर्माण गर्छन्, त्यो त पक्कै यहाँ पाइँदैन अनि यो क्षेत्रबाट बाहिरन्छन् र यो क्षेत्रलाई, समस्त क्षेत्रलाई नै गाली गर्ने कि नेपाली चलचित्र उद्योगका सबै मान्छेहरू फटा हुन्, सबै मान्छेहरू फसाउँछन् र सबै मान्छेको बारेमा, समग्र नेपाली चलचित्र उद्योगको बारेमा नकारात्मक प्रभाव अहिले बाहिर परिरहेको अवस्था छ। त्यसले निरन्तर नेपाली चलचित्र निर्माण गर्ने, निरन्तर नेपाली चलचित्र उद्योगमा काम गर्ने, निरन्तर नेपाली चलचित्र उद्योगमै आफूलाई आफ्नो आश्रय ठान्ने व्यक्तिहरूलाई साह्रै नै पीडा भइरहेको मैले महसुस गरेको छु। म पनि चलचित्र बनाउँछु र मेरा अर्का व्यापारहरू पनि छ। अन्य व्यापारहरूमा बडा दुःख लाग्छ, अन्य व्यापारहरूमा लाखौँ उधारो हुँदा पनि कसैले एक शब्द बोल्दैनन्, तर नेपाली चलचित्र क्षेत्रमा हजार उधारो भए पनि चारचोटि माग्न आउँछ। त्यो स्थिति, त्यो पीडा हामीलाई छ, किनभने धेरै विकृतिहरू, यस्ता किसिमका विकृतिहरू नेपाली चलचित्र उद्योगमा रहेको कारणले यो भएको हो। त्यसैले मैले सधैँ भन्ने गर्छु, कुनै पनि क्षेत्रमा जाँदाखेरि त्यो क्षेत्र बुझेर जानुपर्छ। त्यो क्षेत्र बुझेर गयो भने पीडा हुँदैन, त्यो क्षेत्र बुझेर गयो भने दुःख हुँदैन। त्यही पीडा, त्यही दुःख नेपालीहरू जसरी अहिले विदेश भनेपछि हाम फालेर जाने हो, त्यही पीडालाई देखाउन खोजिएको जस्तो लाग्छ मलाई उल्झनमा। पक्कै पनि उल्झन चलचित्रले त्यो पीडा देखाइसकेपछि नेपालीहरू त्यसबाट केही सिक्ने छन् भन्ने र केही सन्देश यो चलचित्रले दिनेछन् भन्ने मलाई लागेको छ। म समस्त यो उल्झन परिवारलाई शुभकामना दिन चाहन्छु। एउटा राम्रो चलचित्र बनोस् र यो चलचित्रले एउटा इतिहास कायम गरोस्। यसमा धेरै साथीहरू विदेशका हुनुहुन्छन्, विदेशमा बसेर आफूलाई स्थापित गरिसक्नुभएका व्यक्तित्वहरू यो क्षेत्रमा हुनुहुन्छ। यो चलचित्रको अन्तर्राष्ट्रिय बजार पनि त्यस्तै किसिमको होस् भन्ने शुभकामना दिँदै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।